वास्तवमा कस्तो भने जीएसटी भन्ने चाहिँ भ्याटको सब्स्टिच्युटमा आएको ट्याक्स हो, इन्डियन गभर्मेन्टले ल्याएको हो होइन। अब यो चाहिँ गुड्स एन्ड सर्भिसेस ट्याक्स भन्ने हो कि फुल फर्म भनेको यसको। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँको ट्याक्स चाहिँ भारी मात्रामा कटाइरहेछ क्या उनीहरूले। किन यस्तो गर्छ सरकारले, किन ट्याक्स घटाउने भन्दाखेरि चाहिँ जनताको पर्चेसिङ क्यापेसिटी बढाउन खोजेको हो कि ओभरअलमा, र समग्रमा समग्र माग भन्छ कि यसलाई, हामी यसलाई एग्रिगेट डिमान्ड भन्छ, यो बढाउन खोजिरहेछ कि। र हाम्रो देशमा चाहिँ के असर पर्छ भन्नुहुन्छ भनेदेखि हाम्रो ट्रेड भनेको त मोर देन 60% चाहिँ हामी भारतसँगै डिपेन्ड छ। हामीले 60%भन्दा बढी ट्रेड भारतसँग डिपेन्डेन्स भएको कारणले गर्दा भारतबाट जति पनि आउने सामानहरूको जीएसटी घट्दाखेरि के हुनुभयो भन्दाखेरि हामी 18 र 5%को कुरा आइरहेछ होइन, त्यसमा घटेर। अनि हो त्यसरी घटेर आउनु भनेको मतलब के हो भने हामीले पहिला के गर्थ्यौँ भन्दा जति सामान इम्पोर्ट गर्थ्यौँ इन्फ्लेसन पनि सँगसँगै हामीले इम्पोर्ट गरेर ल्याउँथ्यौँ कि। तर आज के हुन्छ भन्दा उताबाट घट्दाखेरि केही हदसम्म हामी इन्फ्लेसन पनि घटेको आउँछ र हाम्रो पनि पर्चेसिङ क्यापेसिटी घट्ने र के पर्चेसिङ क्यापेसिटी बढ्ने र समग्र माग बढ्छ हाम्रो देशको लागि पनि, इन्डियन गुड्सको लागि है। फेरि यो चाहिँ जुन जुन इन्डियन प्रडक्टहरू थियो तिनीहरू हाम्रो देशमा पनि सस्तो हुन्छ। अब हामीले पनि यसको डिमान्ड बढाउँछ र जनतामा त हामी अब तपाईँ देखिराख्नुपर्छ हाम्रो किचनका धेरै जसो आइटम इन्डियन गुड्स नै छ होइन, हाम्रा लग्जरी आइटमहरू पनि इन्डियन गुड्स नै छ। त्यो भनेपछि ओभरअलमा हाम्रो एग्रिगेट डिमान्ड पनि बढ्छ, यसले गर्दा डाइरेक्ट इम्प्याक्ट हुन्छ जस्तो लाग्छ। र पोजिटिभली चाहिँ के भन्न सकिन्छ भन्दा इन्फ्लेसन कन्ट्रोल गर्नलाई हामीलाई केही हदसम्म यसले हेल्प पनि गर्छ। फेरि जस्तो इन्फ्लेसन भनेको त तपाईँलाई कस्तो भन्नुहुन्छ भने यो एग्रिगेट एभरेज प्राइसिङ हो नि त ओभरअलको, भनेको सबै वस्तु तथा सेवाहरूको चाहिँ सामान घट्नु भनेको अहिले त हामी लेस देन 4%मा छौँ आज हामी होइन इन्फ्लेसन रेट भनेपछि अझै सामानहरू घट्नु भनेको एभरेजिङमा त मेजर ट्रेड डिपेन्डेन्स हामी इन्डियासँग छ, फेरि त्यहीँबाट सस्तोमा पाउनु भनेको इन्फ्लेसन त झनै घट्ने कुरा चाहिँ हामी 3%भन्दा बिलोमा जान सक्नेछ। सरकारले अलरेडी 5.5%को डिमार्केसन लाइन राखेको छ बजेटदेखि लिएर अरू हाम्रा पोलिसिजहरूले होइन। त्यसो हुँदाखेरि त्यो कुरा अचिभ गर्नलाई इन्फ्लेसनलाई चाहिँ इन्डियाको यो पोलिसीले हामीलाई केही हदसम्म होइन धेरै हेल्प गर्छ। अब यसलाई चाहिँ कसरी बुझिन्छ भन्दाखेरि जीएसटीलाई क्रिटिसिजम पनि गरेको छ कि वास्तवमा यो चाहिँ रिग्रेसिभ ट्याक्स सिस्टम हो पनि भनिन्छ। किन भन्दाखेरि धनीले पनि सामान किन्दा त्यही रेटमा पाइरहेछ, एउटा गरिबले पनि सामान किन्दा, किनभने ट्याक्सले त डिफ्रेन्सिएट गरेन, उसले पनि त्यही रेटको ट्याक्स तिरिरहेछ कि यो गुड्स एन्ड सर्भिसेसको ट्याक्स भयो नि। भनेपछि झट्ट हेर्दाखेरि त नर्मली ट्याक्स के हुनुपर्छ भन्दाखेरि गरिबको लागि थोरै ट्याक्स होइन, अनि धनीको लागि अलिक धेरै ट्याक्स भइदिएको भएदेखि कम्तीमा पर्चेसिङ क्यापेसिटीमा डिफ्रेन्सिएट आउँथ्यो होला। तर पहिला बहुदर प्रणाली थियो, त्यसले गर्दा समहाउ यसले एड्रेस गरे जस्तो देखिन्थ्यो। तर अब यसको स्ल्याब हामी दुईवटामा मात्र आइपुगेको छौँ फेरि होइन। त्यो भएको हुनाले के भयो भन्दाखेरि केही हदसम्म त एड्रेस गरेको छ होइन, तर कस्तो छ भने मान्छेको पर्चेसिङ क्यापेसिटीको बेसमा त एड्रेस गरे होइन, यसले के गर्यो भन्दा प्रोडक्टको बेसमा एड्रेस गरे हो, गुड्स एन्ड सर्भिसेसमा होइन, लग्जरी गुड्सको लागि र बेसिक गुड्सको लागि भने झट्टै हेर्दा के हुन्छ भने डाइरेक्टली हामी रिग्रेसिभ भन्न त मिल्दैन, यो प्रपोर्सनेट ट्याक्स सिस्टम हो। तर यसको माइक्रो एनालिसिस गर्ने हो भने जति हामी स्ल्याब कम बनाउँछौँ त्यति यो रिग्रेसिभ जस्तो देखिन्छ। र यसले चाहिँ कस्तो छ भन्दाखेरि हाम्रोमा अब हाम्रो देशसँग कम्पेयर गर्ने हो भने हामी चाहिँ नर्मली भ्याटको रेट एउटा सिङ्गल रेटमा चलिरहेको अवस्था छ कि हामी त्यहाँभन्दा उ गरिरहेको छैनौँ। तर उनीहरू धेरै चारवटाबाट दुईवटा स्ल्याबमा आउनु अथवा दुईवटाबाट एउटामा आउनु भनेपछि हामीलाई जहिले पनि एउटा आवाज उठ्ने गरेको थियो कि बहुदर ट्याक्स सिस्टममा जाउँ, भ्याटको सिस्टममा जाउँ भन्ने कुरा थियो। त्यसलाई चाहिँ यसले वास्तवमा हाम्रो इम्प्याक्ट हामीले रङ कुरा चाहिँ गरिरहेको हो कि रङ इम्प्याक्ट हुन्छ कि भनेर अब हामीले हेर्नलाई चाहिँ सजिलो हुने अवस्था चाहिँ छ। अब पहिला कुरा चाहिँ ट्रेडमा हामीले एउटा टर्मिनोलोजी युज गर्छ क्या ट्याक्समा, काउन्टर भेलिङ ट्याक्स भन्छ कि यसलाई। जस्तो उताबाट सस्तोमा सब्सिडिजमा प्रोडक्सन आयो भने हामीले एडिसनल्ली काउन्टर भेलिङ ट्याक्स इम्पोज गर्न मिल्छ नेपाल सरकारले। तपाईँलाई यसको उदाहरण म कहाँनिर दिन्छु भन्दाखेरि चाहिँ हाम्रो योभन्दा अघिल्लो जुन डाक्टर प्रकाश शरण महतले आफ्नो बजेट प्रस्तुत गर्दाखेरि आलु र प्याजमा ट्याक्स लगाउनु भएको थियो, त्यसको लगत्तै फेरि हाम्रो वर्तमान पूर्व अर्थमन्त्री भएपछि त्यो ट्याक्स हटाउनु भएको थियो कि हाम्रो सिचुएसन यो छ, किन लगाइयो किन हटाइयो, हामी यसलाई एनालाइसिस गरौँ न। लगाउनु पर्ने राइट थियो कि थिएन, रङ थियो र त पछाडि आउनुभएकोले हटाउनु भयो होला, जेनरल मान्छेले त यही सोच्ने हो नि होइन र। तर सर्ट टर्ममा के हुन्छ भन्दाखेरि त्यो ट्याक्सले जुन काउन्टर भेलिङ ट्याक्स लागेको थियो आलु र प्याजमा, त्यो ट्याक्सले सर्ट टर्ममा अल्पकालमा हामीलाई केही गाह्रो बनाएको थियो होला, तर लङ रनमा त्यो ट्याक्सले चाहिँ के गर्थ्यो भन्दाखेरि हाम्रा पनि उत्पादनहरूलाई मार्केटसम्मको एक्सेस पुर्याउँथ्यो कि फेरि। तर सस्तो लोकप्रियताको लागि जुन ट्याक्स घट्यो, अब त्यसले गर्दा के हुन्छ, झन् त्यो आलु र प्याज सस्तोमा आउँदैछ नेपालमा। नेपालमा भएका आफ्ना उत्पादनहरूले कम्पिटिसन गर्दैन थियो। अहिले जतिजनाले उत्पादन गरिराख्नु भएको छ उहाँहरू पनि त्यो व्यवसायबाट पलायन हुँदै जानुहुन्छ बिस्तारै, र हाम्रो डिपेन्डेन्सी झन् झन् बढ्छ। हामी तत्कालको लागि खुसी हुने कि दीर्घकालमा खुसी हुने, यो कुरा हामीले हेर्नु जरुरी छ क्या यसको लागि। अब स्मग्लिङ भन्ने कुरा त पक्का पनि ओपन बोर्डर छ, उतापट्टि सस्तो हाम्रोमा महँगो। अब त्यो हुनको लागि चाहिँ हामीले केही लागेका कस्टम ड्युटिजको कारण त हो होइन र। अब यसमा कस्तो हुन्छ भन्दाखेरि जहिले पनि त अहिले पनि त सामानहरू त इन्डियामा सस्तै छ नि नेपालको भन्दा, सबै कुरा इभन खाद्यान्नका सामानहरूदेखि लिएर सबै कुरा सस्तो छ, खोइ त अहिलेसम्म पनि बढाएको छैन। हामीले पनि केही भ्याटको पर्सेन्टेज घटाइदिने हो भने, म त के भन्छु भन्दाखेरि भ्याटको पर्सेन्टेज 13बाट 7-8तिर झारिदिने हो भने हाम्रो जुन 50% जति जति ट्याक्स कलेक्सन भएर 50% त अहिले पनि स्मग्लिङ त भइरहेछ नि, हामीले प्रमाणित नभएको मात्र त हो नि, अथवा ठ्याक्कै भए पनि हामी बोल्न नसक्ने अवस्था मात्र त हो नि यो भने होइन र। तर यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यदि ट्याक्सको हाम्रो भ्याटको दर घटाइदिने हो भने स्मग्लिङ सबै बन्द हुन्छ हामीले भने, यसको लागि हामीले त्यही मात्र गर्न सक्छ। अब म त मेरो सजेसन के उहाँ डराइराख्नु पर्ने अवस्था त छैन। उहाँ जति जीएसटी कम हुँदाखेरि त्यही लेभलको प्रडक्टमा उहाँहरूले सामान पाइहाल्ने हो होइन र, त्यसमा खासै फरक पनि परेन। तर के हुन्छ भन्दा कम्पेरिटिभली उता सस्तो यहाँ अलिकति स्लाइटली महँगो हुँदाखेरि भन्ने कुरा मात्र हो। अब त्यो त पहिलादेखि पनि भइरहेछ। तर यसको लागि उहाँहरूले गभर्मेन्टलाई थोरै कन्भिन्स गर्न पाएदेखि गभर्मेन्टले जति रेभिन्यू उठिरहेको थियो त्योभन्दा बढी रेभिन्यू उठ्छ क्या हेर्नुहोस्। किनभने यो इन्डाइरेक्ट वेबाट सामानहरू ल्याउँदा पनि त लगभग भ्याटको आधा पैसा त खर्च हुनु पऱ्यो नि त, सेटिङमा केमा त्यहाँको मान्छेलाई खर्च भइहाल्छ हेर्नुहोस्। भनेपछि ट्याक्स रेट नै घटाइदिने हो भने त सबैजना लिगल हुन चाहन्छ नि होइन र। ट्याक्सको मलाई लाग्छ ओभरअलमा ट्याक्सको जुन भोल्युम छ रेट घट्थ्यो भोल्युम बढ्थ्यो जस्तो लाग्छ मलाई त। र हामीले पनि तत्काल नै जुन भ्याटको जुन 13% छ यसलाई घटाइदिउँ, कस्टम ड्युटी हेरौँ घटाउँ, हेरेर प्रडक्ट हेरेर घटाउँ, सबैमा एउटै रेटमा नलगाउँ होइन। हामी लग्जरी पनि कसलाई भन्ने, अब लग्जरी गुड्सको डेफिनेसन चेन्ज गर्नु छ। एउटा बाइक लग्जरी भनेर हामीले अहिलेसम्म ट्याक्स लगाइरहेछ, कुन लेभलसम्मको लग्जरी हो कि 150 सिसीसम्मकोलाई बेसिक गुड्स मानेर घटाइदिने हो कि अनि त्योभन्दा माथिकोलाई मात्र लग्जरी भन्ने हो कि, त्यतातिर पनि केही सोच्नुपर्ने जरुरी छ। हाम्रो नर्मली ट्याक्स रिफर्मको लागि धेरै कमिटीहरू आयोगहरू बन्छ, तर रिमार्केबल चेन्जेस केही पनि देखिँदैन कि होइन, इकोनोमीमा त्यस्तो चेन्जेस देखिँदैन। त्यो कुरा चाहिँ देखिनु जरुरी छ जस्तो लाग्छ मलाई। पहिला कुरा त कस्तो छ भन्नुहुन्छ भने यो सेक्टर त उहाँहरूले भन्ने कुराहरू त एउटा साइडमा छ। आज हामीले इन्डियामा जुन तरिकाले सिमेन्ट एक्सपोर्ट गरिरहेको थियौँ, आजको दिनमा एउटा पनि बोरा एक्सपोर्ट भइरहेको छैन। डेरीमा हामीले हामीलाई सेल्फ सस्टेन भएको छ भनेर नेपाल सरकारले डिफाइन गरे अवस्था छ होइन। सिमेन्टको अवस्था त्यही छ। हामीसँग धेरै भयो भनेर हामीले भारत कुनै टाइममा हामीले पुरै तामझामका साथ एउटा कुनै सिमेन्टलाई भारतमा एक्सपोर्ट गर्यो भनेर हामीले समाचारहरूमा बजायौँ, तर त्यो सिमेन्ट आज बन्द हुने अवस्थामा छ। किन हुँदो रहेछ भन्दाखेरि यसमा चाहिँ जियो पोलिटिक्सले एकदम ठुलो रोल गर्ने रहेछ होइन, यो कुराहरू पनि छ। अनि प्लस अरू जति पनि छ, जस्तो हामीले त्यही सेल्फ सस्टेन भनेर इन्डियाबाट आउने कुनै मल्टिनेसनल कम्पनीलाई आजसम्म हामीले रोकिरहेको अवस्था छ र सामान पनि रोकिया हो, तर छ्यापछ्याप्ती बजारमा पाउँछ फेरि तिनै प्रडक्टहरू होइन। हामीले मार्केटिङ गर्न नसकेका हो कि दुधको मूल्य कति भन्ने कुरा हो वास्तवमा। योभन्दा सस्तो रेटमा हाम्रो कस्ट अफ प्रोडक्सन हाई भएको हो नि। तपाईँ बाहिर कहीँ जाँदाखेरि त योभन्दा सस्तो रेटमा हामीले कुनै विदेशमा पाउँछ भनेपछि त उनीहरूको कस्ट अफ प्रोडक्सन कम हो नि। हामीले कस्ट अफ प्रोडक्सन चाहिँ घटाउनेतिर लागौँ न, मूल्य पाउने भन्दा पनि, र बजारमा धेरै के सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गर्नु पऱ्यो क्या। अब अन्डाको मूल्य कहाँसम्म कहाँ पुगिरहेछ, खोइ कोही बोलिरहेछ, कसैले आन्दोलन गराएछ, सरकारले कहाँ इन्टरभेन्सन गराएछ, उनीहरूको कस्ट अफ प्रोडक्सन क्यालकुलेसन गराएछ। यो त तपाईँ 1000 रुपियाँ लिटर दुध भने पनि यो कसैलाई पनि यो चित्त बुझ्दैन, त्यो पनि कम नै हुन्छ। हेर्नुहोस् हामी कता जान लाग्या, हाम्रो कस्ट के हो क्यालकुलेसन, प्रफिट मार्जिन कति हो, हामीले यो कुरा हेरेकै छैन कि पहिला कुरा। जबसम्म यो कुराहरू हेर्दैनौँ नि तबसम्म यो ऱ्यान्डमली भनिदिने अनि त्यो सोसल मिडियामा देखेको कुरा भनिदिने होइन, अनि आफ्नो पर्सनल रिसर्च न होइन, अनि हो यस्तो खालका बोलीहरू बोलिदिँदाखेरि चाहिँ पोलिसी मेकरलाई पनि अप्ठ्यारो, तपाईँहरूलाई मिडियाकर्मीहरूलाई पनि अप्ठ्यारो, समाजमा पनि नेगेटिभ इम्प्याक्ट हुन्छ होइन। पोजिटिभली बोलौँ न, नेगेटिभ इम्प्याक्ट नछरौँ जस्तो लाग्छ मलाई, त्यति साह्रो पनि हुँदैन। एक्ज्याक्टली हाम्रो कस्ट अफ प्रोडक्सन घटाउनु पऱ्यो नि, त्यहाँ चाहिँ के गर्न सकिन्छ, कसरी इफिसियन्ट हुन्छ होइन, र हाम्रो लेबरलाई कसरी अप्टिमम युटिलाइजेसन गर्ने। ट्रेड भन्ने यही त हो नि। तपाईँ एप्पलको चाइना र इन्डियाको प्रोडक्सनको डिफ्रेन्सिएट हेर्नु न, सेम टाइममा सेम लेबरले इन्डियामा 1 करोड पिसेस आइफोन प्रोडक्सन गर्दा चाइनामा 15 करोड पिसेस आइफोन प्रोडक्सन गर्न सक्यो। त्यो पनि अझै धेरै कम्प्लेक्स कामहरू गर्न सक्यो कि उनीहरूले। अब सोच्नुहोस् यहाँबाट कस्ट अफ प्रोडक्सन कति घट्छ। हामी त्यतातिरको इफिसियन्सीको कुरा गरौँ न। अनि हाम्रा उत्पादनको त के कुरा गर्ने, हामीले जिडिपीमा 4% पनि कन्ट्रिब्युसन छैन। हाम्रो निजी क्षेत्र प्रोडक्सनमा भन्दा पनि सर्भिस र ट्रेडिङमा मात्र हामीले फोकस भइरहेको अवस्था छ। उहाँहरूलाई भन्ने बेलामा मात्र हो कि देशको बारेमा यस्तो उस्तो हामी देश गर्ने भनेपछि रियालिटीमा उहाँहरूले व्यवहारमा देखाउनु भएको छैन। अब हामीले कसरी उहाँहरूको कुरा मान्ने, सोच्नुपर्ने अवस्था आएको छ कि जहिले पनि हामी पोलिटिसियनलाई मात्र गाली गरेर भएन क्या, हाम्रो प्रत्येक स्टेक होल्डरले आफ्नो काम आफ्नो साइडमा राइट गरिदिउँ न। अल्टिमेटली ट्रेडमा यही त हुने हो नि। कस्ट इफिसियन्सी चाहियो, कस्ट चाहियो। हेर्नुहोस् हाम्रोमा हेर्नु, हामीले के विकास नगरेको हो र? नेपालमा भएको एयरपोर्टहरू हेर्नु त 20-22वटा एयरपोर्टमा हप्ताको एक दिन पनि फ्लाइट जाँदैन, आज पनि गएको छ। यो सब हाम्रो क्यापिटल इन्भेस्टमेन्टको नाममा भएको वेस्टेज भएको होइन र यो भने। काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई सेन्टर पोइन्ट मानेर 200 किलोमिटरको तपाईँ एउटा सर्कल बनाइदिनुहोस्, 6 देखि 7वटा तपाईँलाई डोमेस्टिक एयरपोर्टहरू रहेछ। संसारमा कुन चाहिँ देशमा 200 किलोमिटरभित्र डोमेस्टिक प्लेन कुद्छ ल मलाई देखाइदिनुहोस् त। प्लेनमा जानु भनेको कस्ट बढ्ने होइन र? काठमाडौँबाट इमान्दारीका साथ भन्नुहोस्, भ्याली बाहिर जाने एउटा मात्र राम्रो बाटो देखाइदिनुहोस् ल। कस्टको कुरा त यहाँ छ नि होइन र? तपाईँले सोच्नुभएको थियो यो एउटा कस्तो हुन्छ भने यो क्यापिटलिस्टिक कन्सेप्टमा जहिले पनि हामीलाई दिमाग भुट्ने काम हुन्छ क्या। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने जस्तो इलेक्ट्रिसिटीमा हेर्नुहोस् न, एउटा पहिला हामीले जुन खालको लाइट युज गर्थ्यौँ, जुन बल्ब युज गर्थ्यौँ, त्योभन्दा अर्को सिएफएलले कम इलेक्ट्रिसिटी कन्जम्सन गर्छ भन्छ, त्योभन्दा अर्कोले झन् कम गर्छ एलइडी भन्दै उनीहरूले बेचिरहेको अवस्था छ। तर तपाईँको बिजुलीको बिल कहिले घट्या छ? तपाईँले बत्ती चेन्ज गरेर यो भने के त? It's a chronic capitalism भन्छ कि सर। क्यापिटालिस्टहरूले चाहिँ जसरी पनि हाम्रो दिमाग भुट्दिने हो कि। आजभन्दा अगाडि तपाईँ अमेरिकामै पनि हेर्नुहोस् न, त जोइन्ट फ्यामिली सिस्टम थियो। आज 18 वर्ष पुगेपछि छुट्टै छुट्टै बस्नुपर्छ भनेको छ। यो क्यापिटालिस्टहरूले नै गरे हाम्रो माइन्ड सेटअप चेन्ज गरे। किन गरे यस्तो? तपाईँ जोइन्ट फ्यामिलीमा 7जनाको फ्यामिली एकै ठाउँ बस्यो भने एउटा वासिङ मेसिनले हुन्छ, एउटा टेलिभिजनले हुन्छ। अब ऊ 7जना छुट्टा छुट्टै बस्दाखेरि 7वटा टेलिभिजन चाहियो। बिजनेस हो कि सर अल्टिमेटली यो संसार भने। हामी इस्टर्न फिलोसफीमा चाहिँ कस्तो सोध्छ भन्दाखेरि हामीले चाहिँ एज अ ब्रदरहुड होइन, एज अ सिस्टरहुड होइन, भातृत्वको भावना भन्छ नि, यो इस्टर्न फिलोसफी हो। वेस्टर्नले हामीलाई के हेर्छ, यो पपुलेसन भन्ने मार्केट हो। आज किन ट्रम्प एडमिनिस्ट्रेसनको ट्यारिफ वारमा इन्डियासँग त्यति धेरै ट्रम्प डोमिनेसन गर्न सकिरहेछन् भन्दा किन it's a market. इन्डियाको मेजर मिडल क्लास जुन फ्यामिलिजहरू छ उनीहरूको पर्चेजिङ क्यापेसिटी अहिले अमेरिकन एभरेजभन्दा राम्रो भइसकेको अवस्था छ।
अमेरिकाको पपुलेसन त इन्डियाको दुईवटा स्टेटको पपुलेसन अमेरिकाको भन्दा बढी छ। कहाँ मार्केट त कहाँ छ त भन्दाखेरि इन्डिया र चाइना मिल्दाखेरि वर्ल्डको 1/3 पपुलेसन हुन्छ। मार्केट त यहाँ छ नि त अब, होइन? ट्रेड भन्ने यही हो कि अब हामीले यसरी ग्लोबली सोच्नु पऱ्यो, ग्लोबल पर्सपेक्टिभमा हेर्नु पऱ्यो कि हामी नेपाल र इन्डिया मात्र सोचेर भएन। मैले भने तपाईँलाई हाम्रो सिमेन्ट फ्याक्ट्री बन्द हुनुको मेन रिजन के भने जुन सिमेन्ट कम्पनीले बाहिर इन्डिया एक्सपोर्ट गर्दाखेरि उसले चाहिँ उसको र मेटेरियल्स स्पेसली कङ्क्रिट चाहिँ अर्को फ्याक्ट्रीबाट किनेर ल्याउँदो रहेछ, जुन चाहिँ चाइनिज इन्भेस्टमेन्टको रहेछ। इन्डियाले बन्द गरिदियो। हेर्नुहोस्, यो जियो पोलिटिक्स होइन र? हामीले के गरे हो र? यसको लागि त राजनीतिज्ञदेखि लिएर निजी क्षेत्रदेखि लिएर हाम्रो ब्युरोक्राट्सहरूदेखि लिएर सम्पूर्ण जनता, सिभिल सोसाइटी सुध्रिनुपर्छ, सच्चिनुपर्छ र एक लेभलको इमान्दारिता पनि हुनुपर्छ क्या, अनि मात्र पोसिबल छ। अब मेन कुरा त ट्रेडिङ भन्ने बित्तिकै कस्ट नै हो। हेर्नुहोस् होइन, व्यापारमा जहिले पनि कस्टको कुरा आउँछ। जस्तो तपाईँलाई सिम्पली 90 बिलियनको इन्डियाको अमेरिकासँग ट्रेड थियो, अमेरिकाले ट्याक्स 50% बनाउने बित्तिकै उसले त्यो 90 बिलियनको ट्रेडको लागि अर्को मार्केट खोज्या हो कि, बुझ्नु भएन? यही प्र्याक्टिस हामीले पनि गर्ने हो नि, होइन र? सस्तोमा पायो भने त झनै पोसिबल भयो नि, हाम्रो पनि प्रोडक्टको कस्ट घटाउँ, धेरै लिएर आउँ भन्ने कुरा हो नि। मार्केट खोज्नु पऱ्यो क्या नयाँ हामीले भने। किन इन्डिया र चाइना एकै ठाउँमा आयो त? इन्डियालाई पनि चाइनालाई पनि अमेरिकन मार्केटमा गाह्रो पर्छ कि भनेर उनीहरू नयाँ मार्केट खोजिरहेको हो नि त, होइन र? त्यो हो नि त ट्रेड भन्ने त, होइन? 90 बिलियनको ट्रेड गुमाइरहेको छ, चाइनाको पनि भयो भने 300 बिलियनको ट्रेड छ। हेर्नुहोस्, थर्ड के भन्छ लार्जेस्ट इकोनोमी भन्छ, तर सेकेन्डसँगको ग्याप एकदमै धेरै छ क्या। जस्तो इन्डियाको इकोनोमी 3 ट्रिलियन अराउन्डको मात्रै हो, तर चाइनाको भनेको 23 ट्रिलियन डलरको भन्दा बढीको छ क्या। सेकेन्ड र थर्ड भने पनि हेर्नु न, ग्याप चाहिँ फेरि एकदम धेरै अवस्था, यस्तो अवस्थामा छ क्या। भनेपछि यो इकोनोमीहरूको लागि हामीले त एडभान्टेज लिने हो, कसरी लिन सकिन्छ होइन? रिफर्म गर्ने कि ट्याक्स घटाउने कि लेबरलाई इफिसियन्ट बनाउने कि, होइन? पहिला कुरा जस्तो हाम्रोमा के छैन भने जो विदेशबाट आएको छ नि त, यहाँ बसेको छ नि त, रिटर्नीहरू छ नि, उनीहरूको स्किल युज गर्ने हो भने त इफिसियन्ट हुन सक्थ्यो नि त। पहिला कुरा त सरकारले, मैले तपाईँलाई अघि भनिसकेँ, यो ट्रान्सपोर्टेसनमा राम्रो फेसिलिटी दिनु पऱ्यो, होइन? पहिला कुरा तपाईँ सुन्नुहुन्थ्यो होला, इन्फ्रास्ट्रक्चर फेसिलिटी सबै हुनु पऱ्यो कि। तपाईँले सुन्नुहुन्थ्यो होला कि कुनै एउटा नुडल्स यदि लोड सेडिङ हटाइदिने हो भने 10 रुपियाँमा पाउँछ भनेर सुन्नुहुन्थ्यो होला, होइन र? तर लोड सेडिङ हटेपछि पनि हामीले 10 रुपियाँमा पायो। खोइ त सरकारले हेरे कति पर्सेन्ट प्रफिट थियो त, उहाँहरूको कस्ट बढेको थियो नि त त्यो बेलामा त। खै तर उहाँहरूले इमान्दारिता देखाउनु भयो? देखिँदैन कि सर। यो वर्ल्डको प्र्याक्टिस नै यही हो कि क्यापिटलिस्टहरूले निजी क्षेत्रहरूलाई उनीहरू भनेको न पेट्रोटिजम उनीहरूसँग राम्रोसँग हुन्छ, न उनीहरूको रिलिजन हुन्छ, न के हुन्छ, उनीहरू एकदम व्यापारिक मात्र हो। सरकारले पनि उनीहरूलाई अर्कै डिफ्रेन्ट लेभलको व्यापार गर्न दिनुपर्छ, पोलिसी चेन्ज नगरिदियो होइन, उनीहरूलाई पोलिसी चेन्ज गरेर गाह्रो नबनाऊ, तर पोलिसी नै चेन्ज गरेर नाफा पनि नदियो, मेरो भनाइ थियो। यहाँ त हाम्रोमा त पोलिसी चेन्ज गरेर कोही एकजनालाई नाफा दिने गरिन्छ क्या। हेर्नुहोस्, यस्ता थुप्रै उदाहरणहरू छ, तपाईँलाई म गनी गनी दिन सक्छु, होइन? अब यो अवस्था नगरौँ। एउटा इन्डियासँगको अनि जब दोस्रो कुरा के पनि हुन्छ भने जब ट्रेड गर्ने कुनै कन्ट्री हामी हेभिली डिपेन्डेन्ट छ नि, उसको पोलिसीसँग हाम्रो पोलिसी कम्प्याटेबल चेन्ज गर्नै पर्ने हुन्छ कि, होइन भने ट्रेड हुँदैन। हेर्नुहोस्, ट्रेड ग्राभिटी भन्छ नि, ट्रेडको ग्राभिटी कहाँबाट बस्छ भन्दाखेरि बढ्ने भनेको एउटा डिस्टेन्सको कारणले हुन्छ, अर्को ल्याङ्ग्वेजको कारणले हुन्छ, अर्को इन्फ्रास्ट्रक्चरको कारणले हुन्छ, अर्को पपुलेसनको कारणले हुन्छ। यो फ्याक्टर्सहरू हेर्ने हो क्या हामीले, ट्रेड ग्राभिटी भन्ने त्यो, अनि मात्र ग्राभिटीको कुराहरू गर्न सक्छ हामीले, नत्र त उहाँहरूले भनेकै कुरा हुनसक्छ त्यही कुराहरू। अब हामी पनि लाग्नु पर्यो। मेन कुरा चाहिँ कस्तो भन्दाखेरि सबै स्टेक होल्डर्स हामी इमान्दारीसित काम गरौँ। जे जे कुराहरू तपाईँहरूले बोल्नुहुन्छ यो जनताको लागि एकदम इफेक्टिभ कुरा हुन्छ। रिसर्च बेस अथवा डेटा बेस मात्र कुरा गरौँ अथवा फ्याक्ट बेस कुरा गरौँ, नत्र भने यो यसले भ्रम सृजना गर्छ, जनताहरू आत्तिने कामहरू हुनसक्छ हैन। इकोनोमीमा आज पनि के हुन्छ भन्दा इकोनोमी बढ्नको लागि सबभन्दा मेन कुरा के हुनु पर्यो भन्दाखेरि निजी क्षेत्रदेखि लिएर जनता सबै अप्टिमिस्टिक हुनुपर्छ क्या, आशावादी हुनुपर्छ कि। आज हामीमा त्यो छैन कि। यो कुरामा चेन्ज गरिदिनुहोस्, हाम्रो ट्रेड, इकोनोमिक ग्रोथ एभ्रिथिङ बढ्छ।